आदरणीय दर्शकवृन्द नमस्कार। तपाईले यो काठमाडौँको नयाँ बानेश्वर चोकको अहिलेको स्थिति देख्न सक्नुहुन्छ। एमसीसीको विरुद्धमा उत्रिएका विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले यति बेला निषेधित क्षेत्र तोड्ने प्रयास गरिरहेका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ। नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारी तथा वाइसेल तथा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन युवा सङ्घ लगायतका शक्तिहरूले यति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरुद्धमा नाराबाजी गरिरहेका छन् र प्रहरीले तोकेको निषेधित क्षेत्र उहाँहरू तोड्न खोजिरहनु भएको छ। उहाँहरूले
जो साम्राज्यवाद अमेरिकाले एमसीसी लागू गरेर आफ्नो रणमैदान र रणभूमि यहाँ बनाउन खोजिरहेको छ, हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण नेता नेतृत्वलाई भन्न चाहन्छु, गो ब्याक एमसीसी। र म तपाईँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो एमसीसी लागू भइरहँदा यो नेता नेतृत्वहरू केही बिग्रिनेवाला छैनन्, यी बुढाहरूको केही बिग्रिनेवाला छैनन्, नेपाली काङ्ग्रेस र शेरबहादुरको केही बिग्रिनेवाला छैनन्, प्रचण्डहरूको केही बिग्रिनेवाला छैनन्, माधव नेपाल केपी ओलीको केही बिग्रिनेवाला छैनन्। यो देश बिग्रिँदा तपाईँ हाम्रो युवाहरूको भविष्य बिग्रिनेछ। त्यसैले देशभरिबाट
यो देशलाई बचाउनका निम्ति टाउकोमा कफन बाँधेर यो बानेश्वरको चोकमा उपस्थित भइरहेका छौँ कमरेडहरू। आज केपी ओली, शेरबहादुर देउपाहरूले यो देशलाई एउटा एमसीसीसँग प्रधानमन्त्री साट्न लागिरहेको छ। त्यसका निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ र हामी खबरदारी गर्नका निम्ति, एमसीसी खारेज गर्नका निम्ति युवा सङ्घ नेपालले अहिले देशैभरि आन्दोलन गरिरहेको छ। यो कुरा पनि राख्न चाहन्छु कमरेडहरू। एमसीसी दान होइन, यो ऋण हो, कसैको भ्रममा नपरौँ कमरेडहरू। यो देशको सर्वोपरि हितका निम्ति, हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र यो स्वतन्त्र भएको यो मुलुकलाई बचाउनका निम्ति सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी युवाहरू यो आन्दोलनमा उभिन आवश्यक छ।
को हो यो?
र म यो उद्घोष पनि गर्न चाहन्छु, एमसीसी जहिलेसम्म खारेज हुँदैन, जहिलेसम्म एमसीसी यो देशबाट जाँदैन, तहिलेसम्म युवा सङ्घ नेपालले विरोधका कार्यक्रमहरू गर्नेछ। आज हामी संसद घेराउ गर्यौँ, भोलि हामी बालुवाटार घेर्नेछौँ, पर्सि हामी सिंहदरबार घेर्नेछौँ र यो एमसीसीलाई यो देशबाट भगाउनेछौँ।
जहिले जहिले अप्ठ्यारो पर्छ, जहिले जहिले देशको अस्मितामाथि अप्ठ्यारो पर्छ, जहिले जहिले देशमा सङ्कट आइपर्छ, तब तब युवाहरूले यो सडकमा, यो बानेश्वरको चोकमा, यो सडकमा जहिले पनि युवाहरूले शिरमा कफन बाँधेर आफ्नो आवाजलाई बुलन्द गरिरहेका छन्। र आज त्यही अनुरूप एमसीसी नेपालमा राष्ट्रिय हित विपरीत आइरहेको छ र त्यसको खबरदारी अनुरूप तपाईँहरू यहाँ अनुरूप उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। त्यसकारण तपाईँहरू आन्दोलित भइराख्नुहोस् कि तपाईँहरूले जबसम्म कि यो एमसीसी पूर्ण रूपमा सचिएर अगाडि बढ्नेछ कि भने यो एमसीसी नेपालबाट सदाको निम्ति विदा गर्नको निम्ति तयारी हुनको निम्ति तपाईँहरूले खबरदारी गरिरहनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय साथीहरू, संविधानमाथि यहाँ कोही पनि छैन, कुनै पनि विदेशी दलालहरू हुन सक्दैनन्। त्यसकारण हाम्रो देशको अस्मिता विदेशी दलालहरूले बेच्न लागिरहेका छन् र आफ्नो एउटा प्रधानमन्त्रीको कुर्सीसँग जसरी हिजो सँगै पिलरहरूसँग साटेका थिए, आज एउटा एमसीसीसँग साट्न गइरहेका छन् र हामी खबरदार गरिरहेका छौँ युवाहरूको तर्फबाट। र नेकपा एकीकृत समाजवादी भन्न चाहन्छ, कुनै पनि राष्ट्रघाती सम्झौताहरू हामी लागू हुन दिन सक्दैनौँ। हामीलाई सत्ता त्यति प्यारो छैन र कुनै पनि नम्बरमा नेपालको अस्मिता बेच्नेहरूलाई खबरदारी गर्न चाहन्छौँ, धुलो चटाउन चाहन्छौँ। त्यसकारण युवाहरू होसियार हुन जरुरी छ, तपाईँहरू सचेत हुन जरुरी छ र नेपालको अस्मिता जोगाउने भनेको नेपाली युवाहरूले हो। त्यसकारण मैले देखिरहेको छु यहाँ धेरै वाइसिएल लगायतका क्रान्तिकारी युवा विद्यार्थीहरू र युवा सङ्घ नेपाल र अन्यरा सभ्यो र विभिन्न आबद्ध जनसङ्गठनहरू यहाँ अहिले आन्दोलनमा आबद्ध छन् र मलाई लाग्दछ देशभक्त जनसमुदायहरू पनि अब यो चोकमा आउनेछन् र यो देशमाथि कसैले यो लुट्नको निम्ति जसले दाउ र दाउ पेस लगाएर जब एजेन्ट मार्फत देशलाई किन्न र बिक्री गर्न लागिन्छ, त्यसको निम्ति तपाईँहरू खबरदारी गरिरहनुहुनेछ।
हामी विकासका विरोधी होइनौँ, तर हामी राष्ट्रिय स्वाभिमान विरुद्ध सम्झौता गर्दैनौँ। हामी शिरमा कफन बाँधेका देशभक्तहरू झुक्दैनौँ, झुक्दैनौँ। ल साथीहरू, नाराबाजी गरौँ।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आफ्नो देश र जनतालाई आपत्ति पर्दाखेरि राष्ट्रघात हुँदाखेरि सडकमा आउने हामी युवाहरू र सबै पुस्ताका कमरेडहरूको अभिभारा हुन आउँछ। हामी औपचारिक रूपमा केही बेरमा हाम्रो कार्यक्रम सुरु गर्न गइराखेका छौँ। सबै आन्दोलनरत कमरेडहरू, जनसमुदायहरू सबैलाई कार्यक्रममा सक्रिय सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।